पछिल्लो समय सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापा बीचको दूरी केही घटेको बताइन्छ। तर देउवा र 14औं महाधिवेशनमा सभापतिमा हारेका शेखर कोइराला बीचको दूरी भने बढ्न थालेको देखिन्छ। खासमा देउवाले कोइरालालाई वरिष्ठ नेतामा मनोनित नगरिदिएपछि उनी देउवासँग टाढिन थालेका हुन्। केन्द्रीय समिति बैठकमा बाहेक यिनीहरू सँगसँगै कुनै पनि कार्यक्रममा देखिन छाडेका छन्। वरीयताकै विवादले पछिल्लो पटक मङ्सिर 22 गते विराटनगरमा आयोजित काङ्ग्रेसको कोशी प्रदेश सम्मेलनमा समेत कोइराला सहभागी भएनन्। देउवापछिको वरीयतामा आफूलाई राख्नुपर्ने भन्दै आएका कोइरालाले त्यो स्थान नपाएपछि विराटनगर नै गएनन्। देउवा भने शेखरकै भागमा परेको विराटनगरको कोइराला निवासमा समेत पुगे। शशाङ्कसँगै बसेर चिया खाएर निस्किए। गण्डकी प्रदेश सम्मेलन र प्रशिक्षणमा पनि शेखर देखिएनन्। जब नेपाली काङ्ग्रेस र तत्कालीन नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बीच एकीकरण भयो, त्यति बेला वरिष्ठ नेताको पद सिर्जना गरियो र देउवालाई सभापति पछिको वरीयतामा राखियो। सुशील कोइराला सभापति हुँदा पनि देउवा वरिष्ठ नेता थिए। देउवा सभापति बनेपछि रामचन्द्र पौडेल वरिष्ठ नेता बने। हो, अहिले शेखरले यसअघि पौडेलले पाएको वरिष्ठ नेताको वरीयता खोजेका छन्, देउवाले दिएका छैनन्। केन्द्रीय समितिमा शेखरको वरीयताक्रम 25औं नम्बरमा थियो। केन्द्रीय समितिले उमेशलाल श्रेष्ठलाई कोषाध्यक्षमा अनुमोदन गरेपछि त शेखर 26औं नम्बरमा पुगे।